यता जानु पाइँदैन?
अँ, जानु दिँदैन।
दिँदैन
फेरि पिटी खान्छ कि गल्ती आएको मान्छेले पिट्छ तपाईँलाई।
हो र?
माथिबाट रोक्यो भनेपछि तलबाट आउनुपर्छ।
तलबाट जान भन्नुभयो कि एउटा दाइले।
तपाईँको ठाउँमा अरू भए पिटिदिन्थ्यो, केही छैन।
हो दाइ, तपाईँ अलि
होइन, तपाईँ लुकेर हिँड्नुपर्छ।
लुकेर हिँडेको होइन कि त्यताबाट जान भनेर हो।
अब दाइ हेर्नु, यहाँनिर पुरै प्रोटेस्ट चलिरहेको छ होइन। हिजो राति 3टा गोली चलेछ यहाँ।
हजुर।
अनि अब यहाँनिर मान्छेहरू घाइते भएर कोही हस्पिटल झन् बिहान 4 बजे गएर मान्छेलाई गएर चौकीबाट निकालेर ल्याएको छ। अब पुलिसले त्यत्तिकै गोली हान्ने, अब पुरै बस्ती उठाउन कहाँ सक्छ? अब जसले हामीलाई जन्म दिएको त्यही पो हो त हाम्रो आमा। अब यहीँ हामी जन्मेको, हामीलाई यही ठाउँ प्यारो लाग्छ कि अब अरू ठाउँमा गएर राखेर हामीलाई हुँदैन कि।
ए त्यही भएर प्रोटेस्ट भएको।
प्रोटेस्ट चल्दैछ, 3टा गोली चल्यो दाइ, गाडी चलाएको छ, त्यस्तो गर्ने,
अघि पनि एकजना जबरजस्ती जान
एसुल्यास भयो।
ए
मान्छे पिट्ने, यो पुलिस प्रहरीले के गर्नु खोज्यो? ए पुलिस प्रशासनले
यहाँ गाडी पनि जलाइसकेका रहेछन्। अब तपाईँहरूलाई होइन जस्तो लाउँछ भने यहाँ गाडी पनि देख्न सक्नुहुन्छ। यहाँबाट मलाई जान दिन्छन् कि दिँदैनन् हेरौँ है। यहाँबाट जानै दिएको छैन अरे कि, रोकिरहेको छ अरे। के रहेछ भन्दाखेरि यहाँ सुकुम्बासीहरूलाई हटाएको भनेर आन्दोलन हो अरे कि, त्यही भएर। हजुर, यता जानु पाइँदैन?
अँ, जानु दिँदैन।
दिँदैन
फेरि पिटी खान्छ कि गल्ती आएको मान्छेले पिट्छ तपाईँलाई।
हो र? ए बाटो बन्द रहेछ, जानै दिएनन्। एकजना दाइले तिमी टुर हिँड्ने रहेछौ, यता बाटो छ, यहाँबाट जाऊ भन्नुभयो। त्यही भएर त्यो दाइले भनेर म यता अर्को बाटो खोजेर आएको छु। त्यहाँ मान्छेले जानै दिएनन् कि, जान लाए पिट्ने गर्ने रक्सी खाएर बसेका रहेछन्। त्यही भएर मलाई एउटा दाइले यताको यो बाटो भनिदिनु भयो, यताबाट म जान्छु है। हेर्दै गर्नुहोला। अब फेरि अन्त पनि केही छ कि यो सिन्धुलीको बाटो यी सुकुम्बासीहरूले यो लाल पूर्जा नभएकोले के त्यो घर हटाउन भनेर त्यसरी हडताल गरेका रहेछन् कि। बन्द भएर मैले साह्रै दुःख पाएँ, जताततै बाटो बन्दै बन्द। यो सिन्धुलीको बाटो अब यताबाट पनि बन्द छ जस्तो छ, यताबाट पनि बन्द छ जस्तो छ। के बाटो बन्द हो?
कहाँ के हो, के हो, कहाँ हिँड्नु तपाईँ?
के हो दाइ, कहाँ हिँड्यो तपाईँ? अनि यसो
म काठमाडौँ हिँडेको।
कहीँ दाइ
दाइ त्यो चाबी बन्द गर्नु त।
पहिला हो।
कहाँ हिँड्नु तपाईँ यसरी?
कहाँ किन के को बन्द हो र यता?
तपाईँलाई अनि माथिबाट रोक्यो भनेपछि तलबाट आउनुपर्छ।
तलबाट जान भन्नुभयो कि एउटा दाइले।
को दाइले?
को दाइले?
अब दाइको त नाम थाहा भएन मलाई।
को दाइ हुनुहुन्छ त्यहीँ बसेको दाइले?
त्यही बसेको दाइले।
दाइ अब हेर्नु यहाँ होइन,
अब यो चाहिँ हाम्रो आन्दोलन चलिरहेको छ, हेर्नु।
अँ
दाइ तपाईँ पनि मेसीको फ्यान हो?
हजुर।
ओए नाइस यार,
ओए ओए बाबा
नाइस
मैले फेरि मेसीको, यो चाहिँ फेरि रोनाल्डोको फ्यान हो, यो काम छैन,
नाइस है दाइ, ल नाइस।
हेर्नु दाइ होइन, अब तपाईँलाई अनि भागेर किन यसरी भागेर हिँड्नुभयो तपाईँहरू चाहिँ?
यो काम छैन यो चाहिँ।
भागेर हिँडेको होइन, तल बाटो छ त्यताबाट जाऊ, यहाँबाट जान दिँदैनन् भन्नुभयो एउटा दाइले।
हजुर
त्यसपछि यताबाट आएको कि।
हो हेर्नु दाइ होइन,
ए यस्तो दाइ यस्तो मिल्दैन होइन, यहाँबाट जानु चाहिँ होइन, यहाँबाट जानु मिल्दैन दाइ। होइन
दाइ हेर्नु, अब यहाँबाट जान मिल्दैन।
हजुर,
ए बुलेट किन्न कति पर्छ? दामी लाग्छ यार मलाई बुलेट।
जान पाइँदैन भाइ, यता माथि नै रोकिरहेछन्।
अब जान मन लाग्यो जानु न, हामीले जान दिइरहेछौँ।
पाइँदैन नि दाइ त। अब त्यहाँ यहाँबाट गयो दाइहरू हुन्छ त्यहाँ।
हजुर
तर यस्तो हुन्छ कि अब हजुर त्यहाँ गएर दाइहरूले पहिल्यै ठुल्ठुलो कुरा गर्न लागेछ, हजुर राम्रै कुरा गर्नु।
अब
दाइ यार होइन, अब तपाईँ पनि आफ्नै दाइ जस्तो हो, तपाईँ पनि नेपाली, हामी पनि नेपाली।
हजुर हजुर,
अब के भन्छ, अब प्रोटेस्ट लागेको त हाम्रो पनि यहाँ लुकेर हिँड्नुपर्छ।
लुकेर हिँडेको होइन कि त्यताबाट जान भनेर हो।
अब दाइ हेर्नु, यहाँनिर पुरै प्रोटेस्ट चलिरहेको छ होइन। हिजो राति 3टा गोली चलेछ यहाँ।
हजुर।
अनि अब यहाँनिर मान्छेहरू घाइते भएर कोही हस्पिटल झन् बिहान 4 बजे गएर मान्छेलाई गएर चौकीबाट निकालेर ल्याएको छ। अब पुलिसले त्यत्तिकै गोली हान्ने, अब पुरै बस्ती उठाउन कहाँ सक्छ? अब जसले हामीलाई जन्म दिएको त्यही पो हो त हाम्रो आमा। अब यहीँ हामी जन्मेको, हामीलाई यही ठाउँ प्यारो लाग्छ कि अब अरू ठाउँमा गएर राखेर हामीलाई हुँदैन कि।
ए त्यही भएर प्रोटेस्ट भएको।
प्रोटेस्ट चल्दैछ, 3टा गोली चल्यो दाइ, गाडी चलाएको छ, त्यस्तो गर्ने,
अघि पनि एकजना जबरजस्ती जान
एसुल्यास भयो।
ए
मान्छे पिट्ने, यो पुलिस प्रहरीले के गर्नु खोज्यो? ए पुलिस प्रशासनले
अनि तपाईँ कहाँबाट आउनु भएको त अनि?
हो नि
म स्याङ्जाबाट आएको हो।
दाइ हेर्नु, हामी भनेको नेपाली भनेको हामी आफ्नै दाजुभाइ जस्तो, एउटै आमाको नभए नि हामी दाजुभाइ हो।
हजुर।
अब हाम्रो प्रोटेस्ट चलेछ, हामीलाई नि आफ्नो अब यो स्थान छोड्न मन छैन। जतिसुकै जग्गा दिए नि होइन, यो आफ्नो अब स्थान छोड्न मन चाहिँ कसैलाई लाग्दैन। तपाईँ पनि सोझो हुनुहुँदो रहेछ होइन। हामी त्यो अब दाइ मेस्सीको फ्यान नै, हामी पनि पुरै मेस्सीको, म त प्योर फ्यान दाइ।
अब तपाईँ प्योर मेस्सी रहेछ नि, जता नि मेस्सी मेस्सी देख्छु। दाइको भइरह
दाइको के भयो कुरा?
अब होइन दाइ, अब हामी जस्तै हो यार, सोझो हुनुहुन्छ।
कुरा।
त्यो मैले बुझेँ।
अनि तपाईँको ठाउँमा अरू भए पिटिदिन्थेँ, केही छैन
हो दाइ, तपाईँ
हानिदिने हो नि।
होइन। तपाईँको ठाउँमा अरू भए त म पिटिदिन्थेँ।
अलि हामी जस्तै
अब राम्रोसँग कुरा गर्नु छ, राम्रोसँग कुरा गर्नुपर्छ कि। अब त्यो ठुलो कुरा गरेर
हुन्छ हुन्छ।
झन् अघि झन् 4-5वटा गएको यहाँबाट
ल अब
त्यहाँ दुईजना तिनजना भागेर गएको छ, त्यस्तो त अब छल्न मिलेन नि त। यो कुरा
कि भागेर गएका गए कि फर्किए?
भाग्यो दाइ,
भागेर अब गएर पिँडे
दाइहरूलाई कहाँ
ए कुवामा
हामीले भन्दैन त्यहाँ।
माथि दाइहरूलाई फोन
पिँडे हान्छ
माथि समातेर
गरेर अनि त्यहाँपछि मान्छे समातेर राखेका छन् माथि।
ए भनेपछि बाटो खुलेपछि चाहिँ जाम्ला त्यसो भए।
दाइ। अनि तपाईँ के गर
हुन्छ त्यस्तो गर्दा पनि अब
अब होइन दाइ,
हजुरलाई हतार छैन भने हामीलाई पनि हतार
माथि गएर बसौँ न दाइ,
हामी
छैन।
माथि गएर बसौँ।
रातिदेखि होइन खटेर बसिरहेको छौँ।
त्यही हो।
न राति निन्द्रा छ न दिनमा भोक प्यास के छ, 24 घन्टा भइसक्यो।
मेरो त पेटभित्र पनि मुसाले एक्सर्साइज गरे जस्तो लागिरहेको क्या, यस्तो कुदाइ कुदै छ।
ए ए राति त खुल्ला नि,
राति एकछिन
राति अब
राति त खुल्छ
खुल्छ, एकैछिन खुल्छ, त्यहाँपछि
एकछिन खुल्छ दाइ, जान पाउँछ,
वार्ता बसिरहेछन्।
वार्ता बसिरहेछ।
वार्ता बसिरहेको छ त्यहाँ
कहाँ बसिरहेछन्?
यहीँ हो,
सिडी उता
ऊ यहाँ माथि
दाइ, उतैनिर हो।
यहीँ माथि छ, यो निलो घरमा।
ए वार्ता बसेकै त्यही हो?
हजुर
ए ए
सिडी आएर कुरा गर्दैछन्। अब पुलिस प्रशासनहरू पनि आएछन्, दुईवटा भ्यानमा आएछन्।
ए त्यस भए बाटो खुलेपछि चाहिँ जाम्ला नि त।
हुन्छ त्यस्तो।
हुन्छ।
सो हेलो गाइज होइन, यहाँ प्रोटेस्ट भएको थियो। प्रोटेस्टमा चाहिँ सबै भाइहरू मेसी फ्यानहरू रहेछन्। त्यसैले मसँग भएको सामानहरू पनि भाइहरूलाई दिएर भाइहरूले दाइ हामी पनि मेसी फ्यान हो, भिडियो बनाइदिनुहोस्, हामीले तपाईँलाई टिकटकमा देखेको थियौँ, हिजो आएको थियो हाम्रो टिकटकमा भनेको थियो भाइहरूले। त्यही भएर मसँग भएको सामानहरू भाइहरूलाई दिएर मैले भिडियो बनाउँदैछु। यहाँमध्ये एकजना भाइ चाहिँ रोनाल्डो फ्यान छन्, यिनी होइन?
यो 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 त्यो वर्ल्ड कप
म पनि
रोनाल्डोको फ्यान भएर वर्ल्ड कप भइरहेको छ।
त्यहीपट्टि वर्ल्ड कप दाइ।
रोनाल्डोको फ्यान भाइले चाहिँ
यो पालिको वर्ल्ड कप रोनाल्डो हो नि त दाइ।
रोनाल्डोको हुँदैन,
रोनाल्डोको फ्यान भाइले चाहिँ मैले दाइ मैले ट्रफी लिन्छु, ट्रफी लिन मन लागेको छ भनेको छन्। यहाँ रोनाल्डोको फ्यान यो भाइ मात्र होइन,
दाइ
म पनि दाइ।
अरू पनि छन्, अरू पनि छन्।
मेस्सीको यहाँ हेर्नु दाइ, पछाडि पछाडि पछाडि।
मेस्सी मेस्सी दाइ, अब
म पनि हो एउटा।
दाइ मेस्सी हो नि यार।
जर्सी लगाएर आउनु पर्ने भिन्दै कुरा होइन।
यहाँ रोनाल्डोको फ्यान भाइलाई चाहिँ हामीले ट्रफी दियौँ।
दाइ म नेपालको फ्यान हो, रोनाल्डोको फ्यान होइन।
उनलाई ट्रफी लिन मन लाएर, रोनाल्डोको फ्यान ट्रफी लिन मन लाएर ट्रफी दियौँ। अरूले चाहिँ यहाँ उ गऱ्यौँ। एकजनाले चाहिँ उनी
पुरै मेस्सी हो नि दाइ हामी त।
हामी त
मेस्सी, नेमार र रोनाल्डोको लिएका छन्। अब यहाँ प्रोटेस्ट खुल्छ खुल्दैन थाहा छैन। भाइहरूले चाहिँ दाइ हजुर यहीँ बस्नुहोस्, हामीसँग भिडियो बनाउनुहोस्, अपलोड गरिदिनुहोस् भनेर मैले यहाँ उ गरेको थिएँ। अब म भाइहरूलाई इन्टरभ्यू लिन्छु है। इन्टरभ्यू भन्नाले भाइहरूको नाम सोध्ने यताउता गर्छु। सुरुमा यो भाइले मेस्सी फ्यान हो दाइ म भनेको थिएँ, यी भाइबाट सुरु गर्छु। भाइको नाम?
मेरो शुभ नाम दीक्षान परियार।
हजुर।
म हाँस्नु हाँस्नु यहीँ तल कालापानी 3 मोहत्तरीमा।
यो ठाउँको नाम के हो?
यो हाम्रो कालापानी बर्दिवास नगरपालिका 3 वडा अनि
हजुर,
म त
मोहत्तरी पनि छ त।
अलि ठुलो साउन्डमा बोल है, सुनिनँ। अनि यहाँबाट सिन्धुली जान कति टाइम लाग्छ?
यहाँबाट सिन्धुली जान हो भने अब लाग्छ दाइ टाइम त 1 घन्टा जति, 1-1.5 घन्टा।
1-1.5 घन्टा जति लाग्छ।
ए
अब कतिको कुदाउनुहुन्छ त्यसमा फरक पर्छ।
भाइहरूले चाहिँ यहाँबाट माथि चाहिँ ठुलै प्रोटेस्ट छ, यहाँ सानो रहेछ।
माथि त ठुलै
मलाई एकजना दाइले यताबाट जानु भन्नुभएको थियो, तर भाइहरू चाहिँ बुझ्ने रहेछन् र दाइ यहाँबाट हामीले त छोडिदिन्छौँ, तर हजुर नजानुहोस्, त्यता रोक्छन् हजुरलाई, पिट्न सक्छन् भनेर भाइहरूले मलाई यहाँ सम्झाएर रोके। त्यसपछि हामी भिडियो बनाउन लागेको छौँ। अब भाइहरू कसैलाई केही भन्न मन छ यताउता भने भन्न सक्छौ।
दाइ हजुर चाहिँ अब कताबाट आउनुभयो?
देख्दैन।
म स्याङ्जाबाट आएको भाइ।
हजुर पनि प्योर मेस्सी फ्यानै हो?
हजुर,
हजुरको शुभ नाम?
एकदम मेस्सी फ्यान हो।
मेरो नाम विपिन अधिकारी।
हजुर।
मेरो युट्युब च्यानल जताततै मेरो आइडी the God vlogger छ, तिमीहरूले नि सब्सक्राइब गरिदेऊ। मैले यो भिडियो पनि त्यहीँ हालिदिनेछु होइन। अब त्यहीँ हेरेर तिमीहरूले आफ्नो भिडियोहरू पनि डाउनलोड गर्न सक्छौ, टिकटकमा पनि हालिदिन्छु।
ठुलो ब्याग दिनु है त।
अनि तिम्रो नाम के हो नि?
मेरो नाम अप्सर माझी हो।
अभिषेक माझी। तिमी पनि मेस्सी फ्यान?
मेरो प्योर मेस्सी फ्यान हो नि।
ए प्योर मेस्सी फ्यान। अनि भाइ रोनाल्डो फ्यान, अनि त्यो भाइ नेपालको फ्यान, अनि तिमी कसको फ्यान?
म एकदम कट्टर भन्नुपर्दा चाहिँ म पोर्चुगल हो, एकदम रोनाल्डो समर्थक। तर पार्ट टाइममा यताउता गर्दाखेरि मेसीतिर पनि जान सक्छु।
ए ल, रोनाल्डो फ्यानलाई नि एकचोटि ट्रफी देऊ त वर्ल्ड कपको,
कस्तो पार्ट टाइम हो
एकदम। ल ल ल,
उनलाई पनि ट्रफी लिन मन छ होला होइन?
नेपालको फ्यानले पनि कहिले
यसपालिको वर्ल्ड कप चाहिँ पुरा रोनाल्डोकै तर्फ र पोर्चुगलले फिक्स हो क्या।
होइन नि
East west Portugal is best हो क्या।
ए
कसैले यता।
त्यही भएर रोनाल्डो फ्यानलाई मैले ट्रफी लिन पनि दिएको छु।
नेपालले वर्ल्ड कप जित्यो है।
अब नेपालले जित्ने त फिक्सै हो यो, अब यो कुरा त भन्नै पर्दैन होइन। यसपालि नेपालले वर्ल्ड कप पनि खेल्न सक्छ, त्यसमा no any doubt. Star West Nepal is best, म त्यति भन्न चाहन्छु।
होइन भाइ, अब नेपाल चाहिँ अहिले वर्ल्ड कपमा छैन होइन। अब बिस्तारै पछि पछि अब तिमी अलि राम्रो खेलेर तिमीले जो विश्वकप लान पनि सक्छौ।
ए म त राम्रो त कुरै छोड्नु,
अब अहिले चाहिँ नेपाल विश्वकपमा छैन होइन।
हजुर।
तोड्न सक्छौ। अनि भाइ कसको फ्यान यता भाइ?
म त रोनाल्डोको फ्यान हो।
ए रोनाल्डोको फ्यान रहेछौ भाइ, धेरै रोनाल्डोकै फ्यान रहेछन् यहाँ।
ऱ्यापर पनि हो यो चाहिँ।
ल ट्रफी देऊ रोनाल्डोको फ्यानलाई, खुसी बनाइदिनु पऱ्यो नि।
बढ्यो रोनाल्डोको
अब
ल
फ्यान त पऱ्यो दाइ।
पाउँदिनस् कि त ट्रफी, त्यो समाधान पर्दैन भाइ।
अब भाइ कसको फ्यान? रोनाल्डो।
कस्तो मेसी भन्नु
यिनीहरूले सुनेर रोनाल्डो रोनाल्डो भनेर रहेछन्।
यिनीहरू सुनेर भने यिनीहरूलाई थाहा नै होइन।
हो दाइ, थाहा नै छैन नि दाइ यिनीहरूलाई।
यिनीहरूलाई थाहा छैन। त्यो मेस्सीको भनेर रोकिएका छन्। मेस्सी फ्यान त यहाँ ओरिजिनल एउटा भन्दा रहन्छ नि त।
दुइटा हो, हामी दुइटा
दुइटा हौ,
ए तिम्रो दुईवटा मेस्सी
मेसी
प्योर हो नि दाइ, हामी पुरा यस्तो हो फेरि।
अनि तिनीहरू दुईवटा रोनाल्डो, त्यसपछि यी भाइहरू चाहिँ सुनेर भाइ चाहिँ नेपालको।
हजुर, म त
हजुर।
हामी यो भाइ नेपालको।
पर्मानेन्टै हो नेपाल, म कता यता
आफ्नो देशको पनि हुनुपर्छ, तर वर्ल्ड कपमै छैन आफ्नो देश अनि कसरी हेर्ने त?
जननी जन्मभूमि।
अब
झन्।
अब यस्तो
यहाँनिरबाट को कोले बल खेल्छ ओर्छ सोध्नु न।
पर्दैन त्यसो।
अब मलाई आज यहाँबाट जान दिएन, बाटो बन्द भयो भने चाहिँ मलाई तिमीहरूको घरमा राख्छौ?
ए दाइ मेरो घरमा आउनु न,
ए दाइ मेरो घरमा आउनु न, हजुरलाई म लोकल कुखुराको मासु खुवाइदिन्छु
हजुरलाई 84 व्यञ्जन
हो
कसम।
ए भाइ दिएन लोकल।
ल, भाइले लोकल कुखुराको मासु खुवाउँछन् अरे मलाई भाइको घर गएदेखि चाहिँ।
हाम्रो घर नि आउनु न हौ, हामी पनि खुवाउँछौँ।
भनेपछि अब बाटो नखुले पनि मलाई यहाँ बासको चिन्ता भएन।
भएन, एकदम
भएन दाइ, भएन।
बाँसको घाँसको चिन्ता छैन क्या यहाँ।
कपासको पनि चिन्ता छैन।
ए
अब अरूहरूले के सोध्छन् त्यो भिन्दै कुरा हो, हामी चाहिँ राख्छौँ हाम्रो घरमा। हिजो नि मेरो घरमा आएर मान्छे बसेरै गएको, केही भएन।
ए ए
एक दुईजना होइन सन्तानले आएको थियो।
भनेपछि मलाई चाहिँ हिजो टिकटकमा देखेको कसले हो नि?
हामीले
मैले हो दाइ,
मैले पनि देखेको थिएँ,
देखेको नि दाइ तपाईँलाई त, म त अस्ति देखेको दाइ, अस्ति
ए देखेको, सबले देखेको, सबले दाइ,
सबले देखेको छ। हजुर
अस्ति हिजो तिमीले?
सबले देखेको, तपाईँ पुरै भाइरल अनि
मैले
हस् त, अनि म हजुरको गीत
ए
कुन चाहिँ भिडियो नि भन्नु न,
गाएँ
कुन चाहिँ?
यता जङ्गलबाट आएको भिडियो थियो एउटा टिकटकमा।
ए जङ्गलबाट आएको भिडियो देखाएको थियो।
मैले चाहिँ यहीँको देखेँ तपाईँको बुलेटको त्यो दामी
ए भनेपछि तिमी हजुर पानी खाँदै थियो।
पानी खाँदै थियो नि तपाईँ, पानी खाँदै थियो नि।
ए ठिक छ। अरू भाइहरू कसैले मलाई देखेको थियौ टिकटकमा?
मैले देखेको थिएँ।
मैले
ए
यसले गफ हाने कुन भिडियो सोध्नु न,
साँच्ची साँच्ची मैले
साँच्ची?
भन्न कुन भिडियो भन्न,
देखेँ। दाइ चाहिँ के भन्छ त्यो,
सोची सोची भन्छ नि गफ हाने
अँ भन्न देऊ न।
हजुर नबोल्नु नि हजुर, के भन्छ त्यो योभन्दा अगाडि हजुर त्यो के अरे म झापा जान्छु यताउता यताउता भन्नुभएको थियो।
त्यो।
ए हो, भाइले हेरे रहेछन् है। जस मैले भनेको थिएँ, भाइले हेरे रहेछन्।
ल ठिक छ, मैले चाहिँ जङ्गलवाला हेरेको। अब
अँ जङ्गलवाला। अनि अरूले त देखेको थिएनौ मलाई टिकटकमा।
मैले चाहिँ
देखेको थियो।
अलिअलि देखेको।
यिनीहरू यस्तो हो कि देख्छ नयाँ मान्छे भनेर हेर्दैन कि, तर म यस्तो हुनुपर्छ, डबल ट्याप हान्ने।
ए ठिक छ। जे होस् महोत्तरी जिल्लामा आएर पनि मेस्सी फ्यानहरू भाइहरू देख्दा खुसी लाग्यो।
एकदम समर्थक।
मेस्सी फ्यान भाइहरूले चाहिँ मलाई यस्तो आन्दोलनमा पनि यहाँ बसेर भिडियो बनाउन हेल्प गरे। सुरुमा त मलाई चाहिँ हान्ने चाहिँ गरेर आएको थिएँ यी दुईजना भाइहरू होइन। यहाँ मैले भिडियो पनि राखेको छु। दुईजना यी भाइहरू, यी लौरो देखाइदेऊ त, दुईवटा यी ठुला भाइहरूले चाहिँ लौरो लिएर आएको थिएँ। अनि जे होस् मलाई माया माने पछि दाइ मेस्सी फ्यान हो भनेर यताउता बोले होइन। अब कसैलाई केही भन्न मन लागे पालै पालो भन, युट्युबमा पनि the God भ्लगरमा आउँछ, त्यहाँ गएर पनि हेर, सब्सक्राइब गरिदेऊ, सेयर गरिदेऊ, टिकटकमा फलो ब्याक गरिदिन्छु।
टिकटकमा फलो ब्याक गरिदिनु न, मेरो मेबी दीक्षान छ नाम।
हुन्छ, मलाई कमेन्ट गर न दाइ मेरो भिडियो आएन भनेर कमेन्ट गर। अहिले चाहिँ यहाँ नेट रहेनछ। अनि
म भनिहाल्छु दाइ म प्रोटेस्टको तपाईँलाई पिट्न आउने भयो भनेर।
हुन्छ,
ठ्याक्कै चिनिहाल्नुहुन्छ दाइले।
हुन्छ। अब मेरो यो सामानहरू को कोलाई मन पर्यो, के के मन पर्यो?
दाइ यो चाहिँ दामी लाग्यो मलाई।
ए एकदम सबै राम्रो।
दाइ अरू होइन,
ल
सबभन्दा बेस्ट।
मलाई अरू चाहिँ नराम्रो के, अरू चाहिँ त्यसै ठिकै छ, तर वर्ल्ड कप चाहिँ बवाल
वर्ल्ड कप दामी हट,
दामी हो नि
एकछिन भाइ।
दामी छ वर्ल्ड कप।
वर्ल्ड कप
अब अहिलेको वर्ल्ड कप कुन टिमले जित्छ होला त?
रोनाल्डोले पाउँदैन कि भाइ?
Ronaldo,
Of course Nepal,
Argentina
always
अर्जेन्टिनाले जित्छ
Argentina
Ronaldo, always Ronaldo,
अर्जेन्टिनाले जित्छ नि दाइ।
Argentina 1x बेटमा बेट पनि लगाउने, अर्जेन्टिनाले जित्छ।
तर होइन यसपालिको वर्ल्ड कप चाहिँ रोनाल्डोले
1xBet नेपालमा बन्द छ। ल प्रत्येकलाई मैले सोध्छु है त,
Ronaldo हो,
ल
त्यो तिमी आफै देऊ नि त। ल तिमी भाइबाट अहिलेको वर्ल्ड कप कुन टिमले जित्छ होला?
रोनाल्डो हो, प्योर रोनाल्डो दाइ, स्योर हो दाइ।
रोनाल्डोले जित्छ।
अब त्यो त ग्यारेन्टी दिएर भन्न सक्छु त म, रोनाल्डो हो।
ए तिमीलाई पोर्चुगलको मनपर्छ कि रोनाल्डो मनपर्छ?
अब हजुर,
पोर्चुगल मनपर्छ कि रोनाल्डो मनपर्छ?
मलाई रोनाल्डो, मलाई दुई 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 दुइटै मनपर्छ मलाई।
हजुर, म्याचहरू हेर्छौ फुटबलको?
सबै रोनाल्डो।
ए ल हुन्छ, यी
अब
तपाईँले भन्नु त
भाइलाई देऊ अब।
भाइ बोल तिमी,
भन्नु नि दाइ, मेरो दाइ
तिमीलाई अर्जेन्टिनाको मनपर्ने कुन कुन खेलाडी हो?
मलाई त दुईजना ठिक लाग्छ, एउटा मेस्सी एउटा मार्टिनेज, त्यति हो।
त्योभन्दा भन्ने आउँदैन भनेर,
मार्टिनेज। होइन, यिनलाई भनेर देखाइदेऊ त कुन कुन प्लेयरको।
तँलाई म ध्यान मलाई त हेर्दिनँ नि दाइ त्यस्तो,
होइन, यहाँ भन्दैन,
म होइन कि
होइन, आज त भन्ने आउँदैन भनेर।
होइन, जे होस् सुरु सुरुमा अब सानो सानोमा खेलाडीको नाम थाहा हुँदैन, मलाई पनि सानोमा थाहा थिएन,
कुनो भन्दैन मार्टिनेज।
अब होस्टेल राख्दै चाहिँ मलाई घरबाट अनि ल्याङ हुँदैन दाइ, हेर्नै पाउँदैन त्यो।
पछि पछि
अब शनिबार टिभी हेर्नुपर्छ, त्यो पनि फिल्म हेर्नुपर्छ।
जे होस् अहिलेको वर्ल्ड कप चाहिँ हेर्नुपर्छ।
अहिलेको वर्ल्ड कपमा त हेर्ने हेर्ने दाइ,
ए अलवेज रोनाल्डो is best.
कसले जित्छ भन्दैन,
सब अर्जेन्टिनाले जित्छ दाइ। मेस्सी गए पनि नगए पनि होइन, मेस्सीको फ्यान हो,
वर्ल्ड कप एकछिन बोक्नु
अर्जेन्टिनाले फिक्स हो क्या दाइ।
तर अर्जेन्टिनाको फ्यान चाहिँ फ्यानै हो क्या दाइ।
अर्जेन्टिनाले जित्यो भने म फेरि यहाँ आएँ भने मलाई घरमा राख्छौ?
ल
म राखिदिन्छु दाइ, मेरो रुममा सुत्नु।
ल अर्जेन्टिनाले जित्यो भने म यहाँ तिमीहरू आउने।
ल
ल ल
ल म
ल आउनु ल, ल आउनु ल।
ल ल दाइ,
नेपाल भएछु भने फेरि आउँछु, प्रोटेस्ट भएन भने भेट्नुपर्छ।
प्रोटेस्ट अब यो अब के हुन्छ यहाँनिर, सिडिओले कुरा गर्दैछ, नत्र भने बेलुका अब हानाहान पनि हुन्छ, हान्ने हो खाने हो होइन।
प्रोटेस्ट हुँदैन अब यहाँ, अब के हुन्छ अब हेर्नुपर्छ।
हानाहान भयो नि मलाई त घर लोकलै खुवाएर राख्छु, लोकल
एकदम सेफ
लोकल
कुखुरा।
खुवाएर।
खसीको मासु खस्दा हेर्नु नि तपाईँ यार।
ए ल, त्यहाँ मेरो बाइक देख्न सक्नुहुन्छ, यो मेरो Nepal tour with Argentina flag भनेर हिँडेको। म चाहिँ उता पूर्व घुमेर आउँदाखेरि चाहिँ उता यो बर्दिवासबाट निस्किएर सिन्धुली हुँदै सिन्धुली घुमेर काठमाडौँ जान्छु र मनाङ मुस्ताङतिर जान्छु भनेर हिँडेको थिएँ। यो महोत्तरी जिल्लाको कुन ठाउँ रे भाइ?
कालापानी
कालापानी 3 महोत्तरी।
म मेरो यात्रा काठमाडौँदेखि पोखरा स्याङ्जा हुँदै यता पूर्व गएर आएँ। अब चाहिँ म काठमाडौँतिर जान्छु भन्दाखेरि यहाँ प्रोटेस्ट भएर म यहीँ अड्किएको छु। जे होस् भाइहरू मेस्सी फ्यान भएर रोनाल्डो फ्यानै भए पनि भाइहरूले मलाई साथ दिएर रमाइलो गराएका छन्। मलाई प्रोटेस्ट जस्तो लागेको छैन। भाइहरूको माया मलाई दाइ हजुर तलाई हामी लोकलै खुवाएर राख्छौँ भनेर सबै भाइहरूले मलाई नराख्ने भन्ने कोही छ र?
छैन।
छैन दाइ, छैन
कोही छैन,
ए हेर्नु न तपाईँलाई त भनिहाल्छु,
छैन।
एक एक घन्टा जसको घरमा गयो नि भयो
मेरो रुममा लगेर राख्छु दाइ सँगै।
भयो।
एकै दिन बस्नु न के हुन्छ हौ।
भयो दाइ, भयो।
भनेपछि मलाई यो ठाउँमा आएर पनि प्रोटेस्ट भएर पनि मलाई
यो ठाउँमा तपाईँलाई गाँसको बाँसको कहिले नै उ हुँदैन।
हजुरलाई यस्तो हुन्छ, हजुरलाई प्रोटेस्ट भन्ने हामी फिलै गराउनु दिँदैनौँ क्या, यस्तो यत्तिको राखिदिन्छौँ हामी।
भाइहरूले चाहिँ यहाँबाट त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रुखै राखेर त्यो ढलेर
माथि टोलमा त हुन्छ, तल टोलमा हुँदैन। रुख उता, रुख उता
दाइ,
त्यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ भाइहरूले चाहिँ यहाँ यसरी काठै उ गरेको छन्।
दाइ ल अगाडि हिँड्नु दाइ, अगाडि।
दाइ रोनाल्डो मेसी या मेसी
हेर्नु दाइ, अस्त्र हाम्रो यही हो।
लौरोहरू लिएर भाइहरूले चाहिँ यहाँ रोकेका छन्। मलाई चाहिँ यो बाटो एउटा दाइले खुसुक्कको बाटो देखाइदिनु भएको थियो। यो बाटोमा पनि भाइहरू आएर बसेको रहेछन् क्या। त्यस हुँदाखेरि अब भाइहरूसँग भेट्ने मौका मिल्यो होइन। अब यहाँ भाइहरूलाई केही भन्न छ भने, केही कुराहरू भन्न छ भने भन।
यस्तो हो दाइ होइन, अब हामीलाई के हो भने यो ठाउँ नउठाओस् के, यो ठाउँ उठाएर अब हामीलाई फाइदा, तिनीहरूलाई फाइदा होला,
हजुरलाई भेटेर
रोका, यहाँको यो प्रोटेस्ट गर्ने, तिमीहरू लौरो लिएर बस्ने, त्यहाँको यो मेन कारण भनेको के हो त?
हामीलाई जग्गा देला। मेन कारण हामीलाई अब हाम्रो जन्मभूमिबाट टाढा गराइदिनु, त्यही हो कारण।
ए जन्मभूमि।
यो खासमा के भयो भन्दाखेरि चाहिँ हाम्रो यो ऐलान जग्गा छ, कम्तीमा पनि 76 बिघा जति छ क्यारे अहिले चाहिँ।
बिघा
त्यति भनेर सरकारले तोक लाएर तिमीहरूलाई सूचना निकालेर 7 दिनभित्र घर खाली गर भनिसकेपछि चाहिँ हामी आन्दोलनमा उत्र्या। हाम्रो हाम्रो जन्मभूमि हामीले छोड्दैनौँ, एनी आओस् जसले जोसुकै आओस्, सरकार भनेको जनताले बनाओ, जनताभन्दा ठुलो सरकार होइन, त्यो भन्ने कुरा चाहिँ हाम्रो सबैको माग हो। र यत्तिको बोलिसक्दाखेरि चाहिँ सरकारले चाहिँ के सुन्नु पर्यो भन्दा जनताको चाहिँ के सुन्नु पर्यो भन्दाखेरि हामी भनेको हजुरहरूलाई चाहिने र हामी पनि हजुरहरूलाई चाहिने, हजुरहरू पनि हामीलाई चाहिने, एकदम दुई मध्ये भएर चाहिँ हामी हाम्रो एकदम आन्दोलन सफल पारौँ।
रोनाल्डो रोनाल्डो म मेसीको फ्यान होइन, म रोनाल्डो।
र यो अब आगामी दिनहरूमा के हुन्छ त्यो हामीलाई थाहा छैन। हिजोसम्मको लागि तिन राउन्ड गोली फायर गरेर जनतालाई भगाउन, अब त्यो हामीले नै बनाएको सरकारले हामीमाथि नै दमन गर्छ भने हामी त्यो अन्याय सहँदैन। हामीले पनि पुलिसहरूलाई लखाट्नु लखाटेको हो, हेर्नु झुटो बोल्नु हुँदैन, लखाट्नु लखाटे हो, पुरा राउन्ड घुमाएको हो पुलिसहरूलाई। तिनीहरूले पनि हामीमाथि एकदम लुकिरहेको थियो, त्यही भएर त्यतिकोसम्म बनाएको हो क्या।
घर घरमा लुक्ने बनाएको हो हामीलाई होइन। अर्का घरको ढोका पछाडि गएर लुकेको पुलिस, कुन चाहिँ पुलिसले हेरिरहेको छ ल आऊ, म त आऊ भनिदिन्छु।
को अहिले हजुरहरू को आउनुहुन्छ लु आउनु, छाती ठोकेर बस्न पनि तयार छु। नेपाली भने नेपाली हो, गोर्खालीको छोरो हो, डराउनेवाला कोहीसँग पनि छैन।
तिमीहरूको मेन उद्देश्य भनेको हामीलाई हाम्रो
हामीलाई हाम्रो जग्गा
हामीलाई जन्मभूमि हाम्रो प्यारो हो कि,
जन्मभूमि छोड्नु छ।
प्यारो छ हो, यति
आफ्नो जन्मभूमि भनेको आमाभन्दा प्यारो हुन्छ, यति हुन्छ भनेर तिमीहरू
आमा प्यारो हो, यति हो,
जन्म दिएको आमा पो आमा त कान्छी आमा त के आफ्नो आमा भन्नु,
यसरी प्रोटेस्टमा निस्किएको
सही हो, यतिको चाहिँ
जन्म दिएको आमाको माया हुन्छ कि त कान्छी आमाको माया हुँदैन।
भनेपछि त्यही भएर मलाई पनि यहाँ रोक्नुको कारण पनि त्यही हो। त्यो कुरा ठिक पनि हो होइन एकतिरबाट।
होइन तपाईँलाई हामी छोड्न पनि सक्छौँ, तर माथि नराम्रो हुनसक्छ भनेर मात्रै हो।
भाइहरूले मलाई फेरि जान दिएको छन्, यहाँबाट राम्ररी चाहिँ दाइ जानु भनेका छन्। भाइहरूले चाहिँ माथि 4 ठाउँमा आउँछ दाइ, त्यता रक्सी खाएका पनि हुन्छन्, तपाईँलाई गाह्रो पर्छ भनेर नजानुहोस्, बरु हाम्रै घर खसिजो खुवाएर राख्छौँ पनि भनेका छन् भाइहरूले।
खसी जाउनु न,
एकदम।
त्यसरी चाहिँ म ल त नि भाइहरूले भनेपछि म यहीँ बसेँ।
म आफै बनाएर खुवाउँला तपाईँलाई।
अब भाइहरूसँग भिडियोहरू बनाउन पनि पाइयो, धेरै खुसी लाग्यो।
हजुर पनि एकदमै राम्रो गर्नुहुँदो रहेछ, आगामी दिनमा पनि यस्तै राम्रो गरेर प्रगति गर्दै हुनुहुन्छ भन्ने हाम्रो चाहिँ आशा छ र सबैको हाम्रो मनोकामना पनि त्यही हो एकदम।
भाइहरूलाई मेरो यो बोल्ने तरिका, मेरो
एकदम।
तपाईँको बोल्ने शैलीले त अनि उ गरे नि,
बानी होइन, अब अन्जान मान्छे एक्कासी यहाँ आउँदाखेरि तिमीहरू मलाई सुरुमा आउँदा पनि पिट्ने हो कि झैँ लिएर कुन कुन लौरा अरे देखाउँदा,
लौरो त ए लौरो त
एउटा यो
यो दुईवटा लौरो लिएर भाइहरू म तिमी आएँ। त्यसपछि भाइहरूसँग म राम्ररी बोलेको सुनेर तिमीहरूले मलाई यसरी साथी जस्तै बनाऊ होइन।
एकदम।
अनि भाइहरूको नाम के के छ होइन, मलाई फलो गर, अनि त्यही कुरा गर्दै गर्दै गरौँला। अब यस्तो अन्जान ठाउँमा आएर पनि मलाई राम्रोसँग साथी जसरी गऱ्यौ होइन, त्यसरी भाइहरूसँग
हजुर
जो जस्तो त्यसो त्यसरी नै बोल्नु पऱ्यो कि।
नि कनेक्ट हुनुपर्छ हो।
अब सोझो मान्छे छ भने हेपेमा प्र्याङ्क हान्ने त्यस्तो गर्ने त भएन नि त।
अब अन्तिममा भाइहरूलाई कसैलाई केही भन्नु छ?
अन्तिममा चाहिँ हजुरहरू अब
अब के छ भन्नु,
अब हजुरलाई भेटेर राम्रो लाग्यो।
तपाईँलाई भेटेर राम्रो लाग्यो।
हजुरको चाहिँ मेन अब उद्देश्य के छ, हजुर कहाँ घुम्न जाने भन्नुभएको छ, त्यो चाहिँ एकदम राम्रो छ।
अब
भिजिट गर्नु, एकदम शुभ यात्रा होस्, हजुरको भिजिट सफल रहोस्।
शुभ यात्रा होस् होइन, गाडी साडी नबिग्रियोस्,
अब बिचमा यो चाहिँ अवरोध भयो, हजुर हाम्रो तर्फबाट पनि हजुरलाई चाहिँ माफी छ
माफी छ।
तपाईँलाई नराम्रो लाग्यो होला, अब माफ गरिदिनु, अब त्यही हो भन्ने।
एकदमै। त्यही हो, नराम्रो लाग्यो भने हामीलाई माफ गरिदिनु होला, त्यति हो।
हुन्छ, अब अन्तिममा चाहिँ
अब प्रगति गर्दै गर्नु,
अब योभन्दा अब धेरै धेरै
हुन्छ भन्दै गर न।
प्रगति गर्दै गर्नु, यसरी नै अगाडि बढ्नु। अडियन्सले भन्ला अब बच्चाहरू ह्यान त्यान, तर होइन बच्चा भए पनि दाइको च्यानललाई सब्सक्राइब
लास्टमा दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
एकदम सब्सक्राइब गरेर लाइक सेयर
फलो।
गरिदिनु, like share सब।
सब्सक्राइब कमेन्ट सबै भरिपूर्ण गरेर दाइलाई भरिपूर्ण माया दिउँ गाइज।
दाइ एकदम गुड हुनुहुन्छ होइन, तपाईँहरूले पनि भेट्न सकेर भेट्नुहोला अनि दाइसँग भिडियो बनाउनु पाउनुहुन्छ।
दाइलाई धेरै माया दिनु।
दाइ एकदम गुड हुनुहुन्छ कि, अरू जस्तो छैन
लास्ट
दाइले भर्खर
है।
फ्रेन्डली हुनुहुन्छ दाइ।
भर्खर खोलेर सबले सपोर्ट गरिदिनु होला।
दाइ
ल यो लास्टमा दाइलाई सब्सक्राइब गरिदिनु होला यताउता
तर यसपालि
दाइलाई सब्सक्राइब लाइक सबै सपोर्ट
भनेर एउटा फोटो पनि हानौँ न त।
दाइलाई सब्सक्राइब होइन
ल हाल्नु न त दाइ,
ल
अरू होइन, अब नेपालले चाहिँ वर्ल्ड कप
दाइलाई पुरा
ल ल, अब म यो क्यामेरा अफ गरेर मोबाइलबाट फोटो खिचौँ है।
खेल्न पाओस् त्यही हो।
त्यो त फालौँ न
ल
ल
होइन दाइ।
हस्, धन्यवाद।
धन्यवाद दाइ, मजा आयो तपाईँलाई।
ल ल सबले सपोर्ट दिनु होला दाइलाई यसो।
हस्, तिमीहरूलाई धेरै धेरै माया।
अहिले
सब्सक्राइब फलो
मेरो युट्युब
सब्सक्राइब फलो लाइक।
भर्खर खोले।
मेरो सबै आइडीहरू चाहिँ the God vlogger छ है जताततै।
the good भ्लगरलाई सब्सक्राइब
हस् दाइ, ल
दाइ एकदम राम्रो हुनुहुन्छ दाइको।
फलो लाइक कमेन्ट सबै गरिदिनु।
ल ल,
दाइलाई लाइक
दाइको बोली
अब चाहिँ हामी एउटा
सब्सक्राइब।
सब राम्रो छ।
फोटो खिच्छौँ है।
ल धन्यवाद दाइ।
ल दाइ,
महोत्तरी जिल्लामा मेरो फ्यानहरू, मेरो फ्यान भन्दा पनि मेस्सीका फ्यानहरू भेटिनु भएको छ। उहाँहरूले हाम्रो पनि भिडियो बनाइदिनुहोस्, फोटो खिचिदिनुहोस् अनि तपाईँको च्यानलमा हालिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँ सबैहरू देख्न सक्नुहुन्छ मेस्सीको फ्यान। अनि त्यसपछि उहाँहरूले चाहिँ फोटो खिचिदिनु भनेर मैले यहाँ गराइदिएको छु। यस्तै सबैजनाले यस्तै माया साथ दिनुहोला। मेरो Nepal tour with Argentina flag भनेर मेरो कन्टेन्ट छ, यही तरिकाले मलाई सपोर्ट गर्नुहोला।
एकदम दाइलाई चाहिँ एकदम माया सपोर्ट सबैले दिनु होला। दाइ महोत्तरी जिल्लामा आएर पनि हाम्रो मन जित्न सफल हुनुभएको छ। दाइलाई चाहिँ एकदम भरपुर माया दिएर like comment share subscribe Instagram YouTube Facebook सबैतिर टिकटकहरू सबैतिर फलो सबै गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
दाइको च्यानल चाहिँ the goat vlog.
Hello साथीहरू, म अहिले महोत्तरी जिल्लामा छु। यो महोत्तरी जिल्लामा प्रोटेस्ट चलिरहेको रहेछ। प्रोटेस्ट चलेर बाटो बन्द भइरहेको बेला यहाँ मेस्सी फ्यानहरू भएर मलाई पनि सजिलो भएको छ। मेस्सी फ्यानहरूले यहाँ हाम्रो पनि फोटो खिचिदिनुहोस्, भिडियो बनाइदिनुहोस् भनेर मैले यहाँ उहाँहरूको सबैको फोटो लिएको छु। मलाई यस्तै माया दिइराख्नु होला। र मेरो युट्युब च्यानलको नाम रहेको छ the God vlogger, सबैले सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई केही भन्नु छ?
एकदम दाइ
एकदम राम्रो छ हजुरको कन्टेन्ट
एकदम दाइ राम्रो
अर्जेन्टिनाले जित्छ यो वर्ल्ड कप,
एकदम।
हुनुहुन्छ।
ए दाइ दाइ
यसपालिको वर्ल्ड कप
यसपालि त वर्ल्ड कप
दाइ दाइ पोर्चुगलले जित्छ,
अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिनाले जस्तो अर्जेन्टिना
पोर्चुगल।
यो भिडियो हेर्नेहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
भिडियो हेर्नेहरू गाइज होइन,
लाइक सेयर
फेरि हेर्नु गाइज
लाइक
सब्सक्राइब एकदम
होइन,
सेयर कमेन्ट सब्सक्राइब
ठोकेर गर्नु होला।
नेपाललाई
सबले
दाइलाई धेरैभन्दा धेरै
फ्याँकिदिनु पर्यो होइन।
दाइलाई धेरै सपोर्ट दिनु होला।
माया देखाइदिनु होला।
भर्खर भर्खर खोले
सब्सक्राइब लाइक जे हुन्छ सब
हाम्रो दाइ एकदम गुड हुनुहुन्छ, दाइलाई सपोर्ट दिनु, कन्टेन्ट बनाउनेहरूलाई सपोर्ट दिनुपर्छ।
पुरै फ्यामिलीहरूको मोबाइल खोसेर सब्सक्राइब गर्न लाउनु।
ल हुन्छ।
दाईको च्यानललाई चाहिँ सबैले लाइक सेयर कमेन्ट गर्नु होला। दाईको च्यानलको नाम चाहिँ the goat vlogger छ। उहाँ चाहिँ निकै राम्रो हुनुहुन्छ। उहाँ हाम्रो गाउँमा आएर महोत्तरी हाम्रो मन जित्न सफल हुनुभएको छ। उहाँको यो सामानहरू देखेर उहाँको यो बानी व्यवहार सबै हामीलाई एकदम राम्रो लाग्यो। हामीलाई खुसी लागिरहेछ यस्तो राम्रो दाई भेटेकोमा। हामी चाहिँ अहिले जेनजी प्रोटेस्टकोमा चाहिँ हामी यहाँनिर बसिरहेको थियौँ, मान्छेहरूलाई यस्तो यस्तो छ भनेर। अनि दाईलाई चाहिँ हामीले भेट्यौँ। अनि दाईले चाहिँ हामीले चाहिँ पहिला दाईलाई यस्तो यस्तो कुरा गरेको थियौँ। अनि त्यहाँपछि हामीले दाईलाई भेटेर कुरासुरा गऱ्यौँ। अनि त्यहाँपछि त्यस्तै भयो।
र राम्रोसँग जाँदा होइन, बाटो खुल्यो 3 महिनापछि
ए हो र, ल ल, बाटो खुल्यो भाइहरू, धेरै धेरै माया होइन।
राम्रोसँग जानु दाइ, तपाईँलाई पनि धेरै धेरै माया छ दाइ।
तिमीहरू यहाँ हुँदाखेरि बाटो बन्द भएको जस्तो फिल भएन मलाई।
हाम्रो दाइलाई सब्सक्राइब फलो चाहिँ गरिदिनु।
दाइलाई सबले सपोर्ट गरिदिनु पऱ्यो होइन।
हजुर
भर्खर भर्खर खुलेको दाइले सबले सपोर्ट गरिदिनु पऱ्यो दाइलाई चाहिँ यसो।
दाइ एकदम गुड हुनुहुन्छ, दाइ एकदम गुड हुनुहुन्छ। हाम्रो यत्रो प्रोटेस्टमा पनि हामीले त्यो गुड दाइ चाहिँ कहीँ भेट्यो।
हुन्छ, मलाई यहाँ प्रोटेस्ट त्यति हेल्प गऱ्यौ, सधैँ सम्झिने छु होइन। ल म चाहिँ अब यहाँबाट लागेँ है।
हामी पनि सम्झिन्छौँ दाइ तपाईँलाई। ल।
दाइलाई अब सब्सक्राइब फलो
फाइनल्ली यहाँ यो बन्द भएको खुल्यो। मलाई यहाँ बन्द भए पनि मलाई धेरै रमाइलो लाग्यो। भाइहरू भेट भए, यो महोत्तरी जिल्लाका भाइहरू भेट भए, भाइहरूले सपोर्ट गरे। मेसी फ्यानहरू रहेछन्, मेसी फ्यानै नभए पनि धेरै राम्रा रहेछन् होइन, सधैँ रहेछन्। मलाई सपोर्ट गरे, माया दिए। जस्तै यहाँ भएको थियो अघि प्रोटेस्ट, यहाँ आउँदाखेरि मान्छेले पिट्ने कि चाहिँ गरेको थिए, अनि त्यहाँ जाँदा चाहिँ यहाँ गाडी पनि जलाइसकेका रहेछन्। अब तपाईँहरूलाई होइन जस्तो लाग्छ भने यहाँ गाडी पनि देख्न सक्नुहुन्छ। जे होस् भाइहरूले माया दिए, सपोर्ट गरे। यस्तो अन्जान ठाउँमा पनि यसरी माया दिनु भनेको मेरो लागि गर्वको कुरा हो। अब प्रोटेस्ट खुल्यो, म अब सिन्धुली हुँदै जान्छु। अब यहाँ प्रोटेस्टै भए पनि कोही मान्छेहरूले त नराम्रो गरे होइन, कोही मान्छेहरूले चाहिँ भाइहरूले सपोर्ट गरे, एकदम धेरै खुसी लाग्यो। अब म जान्छु सिन्धुलीतर्फ, भाइहरूलाई म सम्झिने नै छु। त्यो भाइ साइकल चलाउने भाइ पनि थिए। Let's go to Sindhuli. अब म जान्छु सिन्धुलीतर्फ। अब जे होस् प्रोटेस्ट भएर पनि त्यस्ता भाइहरूलाई भेट्न सकियो, खुसी लाग्यो। अब तपाईँहरूलाई म सिन्धुली देखाउँदै जानेछु है। सिन्धुली गढी घुमेर हेर्दा जाने है। अब सिन्धुली घुम्दै जाने। अब जिल्ला क्षेत्र समाज महोत्तरी, यहाँबाट सिन्धुली सुरु भइसक्छ क्या है। म त अहिलेसम्म आएको छैन। तपाईँहरूलाई म बोर्डर देखाउँछु है। त्यही पनि अरू कुनै जिल्ला हो कि महोत्तरी हो कि, सायद अब म पहाड आए जस्तो पनि लागिसकेको छ मलाई। त्यही पनि हेरौँ अब यो कुन जिल्ला हो। अलिकति मैले गोप्रो पनि चार्ज गर्नुपर्नेछ, फेरि तपाईँहरूलाई सिन्धुलीको भ्यू पनि त देखाउनु छ नि। त्यही भएर म अब यहाँबाट एकछिन यो गोप्रो चार्जमा राखिदिन्छु, किनकि कतै चार्ज गर्न पाइरहेको थिइनँ, यही बाइकमा गर्छु। मिथिला धनुषा जिल्ला आइछ यो धनुषा जिल्लामा आएछु है म। मैले चाहिँ सिन्धुली हो कि चाहिँ लागेको थियो, यो चाहिँ धनुषा जिल्ला रहेछ। धनुषा जिल्ला यता पनि रहेछ। जे होस् अब यहाँबाट सरर धनुषापछि चाहिँ सिन्धुली नै होला सायद। जे होस् यता चाहिँ शीतल छ के। यो मिथिला बर्दिवास महोत्तरी पनि लेखाएको छ, कता धनुषा पनि लेखाएको छ। सायद धनुषाको नै होला त्यो पुल त।